안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म 동대문 केएलसी धरानबाट कोरियन भाषा प्रशिक्षक खिम लिम्बू यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु 동대문 केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत आज म तपाईँहरूलाई नयाँ परिमार्जित जुन पाठ्यक्रम छ त्यो भित्र रहेको लेसन 4 मा रहेको मुनवा छङ्गो छ। मुनवा छङ्गो भित्र पनि के छ त भन्दाखेरि 한국의 좌식 문화 छ, त्यो बारेमा तपाईँहरूलाई व्याख्या अथवा 설명 गरेर सुनाउनेछु। यो भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर गर्नुको साथै हाम्रो युट्युब च्यानलबाट यस्तै यस्तै नयाँ कुराहरू थाहा पाउन चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला भन्दै अब म तपाईँहरूलाई विषयतर्फ लान चाहन्छु। राम्ररी हेर्दै गर्नुहोस् है त। यहाँनिर छ 한국의 좌식 문화 छ, कोरियाको परम्परागत संस्कार भनेको छ। अब यो कोरियाको परम्परागत संस्कार भनेको के रहेछ यो बारे हामी यहाँबाट बुझौँ है त। ल, 한국인들은 कोरियनहरू चाहिँ 방이나 마루에 바닥에 앉아서 भनेको छ। कोठा वा मारु भनेको बरन्डा, त्यो बरन्डामा रहेको भुइँमा बसेर 식사를 하거나 भनेको खाना खाने गर्दा रहेछन्। कोरियनहरू चाहिँ कोठा वा बरन्डाको त्यो भुइँमा बसेर के गर्दा रहेछन् त? खाना खाने गर्दा रहेछन्। र 휴식을 취하는 भनेको चाहिँ र आराम गर्ने 좌식 문화를 가지고 있습니다। यो कुरालाई चाहिँ कोरियाको एउटा परम्परागत संस्कारको रूपमा लिइँदो रहेछ। के त भन्दाखेरि फेरि एकचोटि भुइँ वा बरन्डामा बसेर खाना खाने यो चाहिँ एउटा उनीहरूको के रहेछ त? पुरानो चलन है त। त्यो चलनलाई के भन्दो रहेछ त? 좌식 문화 भनिँदो रहेछ। साथै इरहान भनेको यस्तो हो, 좌식 문화는 यो चलन चाहिँ परिवार वा 가까운 친구들끼리 함께 नजिकैको साथी सङ्गीहरू सँगै बसेर 소통하고 भनेको गफ गर्ने र 유대감을 형성하는 यो गफले चाहिँ एउटा एक आपसमा आत्मीयता बढाउने गर्छ र 도움을 줍니다 भनेको छ यो आत्मीयता बढाउने कुरामा चाहिँ सहयोग गर्छ अरे। केले गर्दा त? यो 좌식 문화को कारणले गर्दा। र 좌식 문화로 인해 यो 좌식 문화को कारण 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 집안에서 भनेको अधिकांश घरभित्र पस्दाखेरि 신발을 벗고 जुत्ता फुकाउने गर्छन् अरे र यसरी उनीहरू के हो त? जिउने गर्छन्। यो जुत्ता फुकाएर घरभित्र पस्ने एउटा उनीहरूको आजसम्म के हो त? चलिआएको चलन छ भनेको छ। र 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 식당도 쉽게 볼 수 있습니다। भुइँमा बसेर खाना खाने रेस्टुरेन्टहरू पनि सजिलै हामी देख्न सक्छौँ अरे। यो भुइँमा बसेर खाना खाने चलन पनि उनीहरूको के हो त? एउटा 좌식 문화ै हो, उनीहरूको एउटा परम्परागत चलन हो। यो चलन चाहिँ आजसम्म पनि के हो त? चलिआएको छ। यो चाहिँ रेस्टुरेन्ट पनि यो चलन चाहिँ के हो त? मानिआइएको छ भनेको छ। र त्यसै गरेर यहाँ देख्दै हुनुहुन्छ यो चित्र चाहिँ के हो त भन्दाखेरि मारु है त। यसलाई के भन्छ त? मारु भन्छ। यो चाहिँ एउटा बरन्डा हो। यो बरन्डा अथवा सिकुवा भनौँ, यो चाहिँ के त भन्दाखेरि प्लाइवुडले सबै बिछ्याइएको हुन्छ। र यो मारुको अर्को विशेषता के छ त भन्दाखेरि यसले चाहिँ गर्मीमा शीतल प्रदान गर्ने काम गर्छ। यो एउटा घरमा शीतल चाहिँ दिने एउटा उनीहरूको चाहिँ के भनौँ एउटा परम्परागत तरिका हो है त। यो पनि उनीहरूको एउटा शीतल प्रदान गर्ने एउटा पुरानो शैलीगत तरिका हो यो पनि। अब त्यसै गरेर 좌식 문화가 현대에도 यो 좌식 문화 चाहिँ 현대에도 भनेको आजभोलि पनि भनेको अथवा यो आधुनिक समाजमा पनि 지속되는 भनेको चलिआएको यो संस्कार यो चलन चाहिँ आजैसम्म के हो त कोरियनहरूले मानिआएका रहेछ।
र यो कारणले चाहिँ 한국의 전통 भनेको कोरियाको एउटा परम्परागत 난방 방식은 भनेको एउटा कोठालाई न्यानो बनाउने, तातो बनाउने जुन तरिका के रहेछ त भन्दाखेरि ओन्दोल रहेछ। यो ओन्दोल पनि के हो त? कोठालाई तातो बनाउने एउटा माध्यम हो। अब 영향 भनेको प्रभाव, असर, 때문이라고 합니다 भनेको कारण हो भनेर भन्ने गरिन्छ। अब यो कसरी वर्णन गरिँदो रहेछ त? यहाँ हेरौँ। 온돌은 यो ओन्दोल चाहिँ 바닥을 भनेको भुइँलाई 따뜻하게 하는 भनेको न्यानो बनाउने 한국의 전통 कोरियाको एउटा पुरानो शैली, पुरानो एउटा के हो त तरिका चाहिँ के रहेछ त भन्दाखेरि यो सिस्टमको रूपमा चाहिँ 여러 가구가 भनेको धेरै परिवारहरू चाहिँ 모여 भनेको भेला भएर 사는 भनेको बस्ने 아파트에서도 जुन त्यो अपार्टमेन्टमा पनि 파이프를 भनेको पाइपलाई 바닥에 भुइँमा 깔다 भनेको चाहिँ बिछ्याउनु, यो भनेको बिछ्याउनु भन्ने बुझिन्छ, बिछ्याउनु। यो बिछ्याएर चाहिँ 뜨거운 물을 भनेको त्यो पाइपमा चाहिँ तातो पानीहरूलाई चाहिँ 순환시키는 भनेको त्यो पाइप वरिपरि चाहिँ घुमाउनु पर्ने हुन्छ अरे। त्यो घुमाएर चाहिँ त्यो घुमाउने चाहिँ एउटा के रहेछ त्यो एउटा तरिका रहेछ। के त? त्यो पाइपमा तातो पानी हालेर घुमायो भने कोठा तातो बनाउने, यो पनि उनीहरूको एउटा परम्परागत के रहेछ त एउटा तरिका रहेछ। र 밖에서는 बाहिर चाहिँ 주로 भनेको विशेष गरेर सोफा 의자, सोफा वा कुर्सीमा 앉아 बसी 생활하는 भनेको चाहिँ जिउने, जीवनयापन गर्ने। 젊은 사람들은 भनेको जवान मान्छेहरू पनि 집안에서는 घरभित्र चाहिँ 자주 भनेको प्राय 따뜻한 바닥에 앉아 भनेको न्यानो तातो कोठामा बसेर टिभी를 보거나 TV हेर्ने गर्दा रहेछन् र टिभी हेर्दै आराम पनि गर्दा रहेछन्। हो, अब यो के यिनीहरू चाहिँ सबै के हुन् त भन्दाखेरि 한국의 좌식 문화मा पर्यो। र यो 한국의 좌식 문화 यो कोरियाको एउटा परम्परागत के हो त कल्चर चाहिँ आजसम्म पनि यिनीहरूले चलाइआएका छन्, मानिआएका छन्, प्रयोग गरिआएका छन् भनेको छ। अब तपाईँले यति पढेर यो छोटो एउटा 한국의 좌식 문화को बारेमा पक्कै बुझ्नुभयो है त। अब बुझ्नुभएको छैन भने फेरि एकचोटि यो भिडियोलाई तपाईँ रि गरेर हेरेर बुझ्न सक्नुहुन्छ। र मैले आज यो भिडियो मार्फत तपाईँहरूलाई यो हाम्रो नयाँ परिमार्जित लेसन 4 मा रहेको 한국의 좌식 문화को बारेमा 설명 गरेर सुनाएँ, पक्कै बुझ्नुभयो होला। यसरी नै म फेरि अर्को पार्टको भिडियो पक्कै लिएर आउनेछु। तपाईँले यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।